वर्गजीहरू, सायद गुरुआमाहरू अनि साथै सम्पूर्ण जवान साथी अनि दाई, मैले आदर गर्नुपर्ने सम्पूर्ण मेरा मित्रहरूलाई ख्रीष्ट येशू नाममा जय मसीह। अब हामी यो समयमा चाहिँ वचनको प्रार्थना गर्नको लागि मलाई उहाँले बोलाउनु भएको, हामी वचनको प्रार्थना गर्नेछौँ। सुरुमा आउनुहोस्। स्वर्गमा विराजमान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समय, यो घडीको लागि परमेश्वर। र परमेश्वर अनि सुरुको अनि परमेश्वर सुरुको हरेक भागमा तपाईँले हामीलाई सहायता गरिकन यो समयसम्म डोराउनु भएको छ, किनभने तपाईँ आफैमा प्रेमिलो परमेश्वर हुनुहुन्छ। र परमेश्वर, जुन वचनको भागमा हामी आएका छौँ, तपाईँको पवित्र आत्माको सामर्थ्य र परमेश्वर त्यो तपाईँको वचनहरू बुझ्नको निम्ति तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस्, किनभने तपाईँ नै महान अनि तपाईँको नाउँ सबै कुराभन्दा माथि छ। येशू प्रभुको नाममा आमेन। हुन्छ, मलाई चाहिँ यहाँ हाम्रो आयोजक साथीहरूले चाहिँ तपाईँले चाहिँ 20 मिनट जति चाहिँ वचन बोलिदिनु भनेको थियो। अब म चाहिँ फेरि कहिल्यै नबोल्ने मान्छे, म फेरि 2 घन्टासम्म बोल्छु फेरि अगाडि आएपछि है। अनि त्यो चाहिँ मेरो कमजोरी छ, त्यसकारण म समयलाई मध्यनजर गरेर कमसेकम म त्यो कुरालाई छोटाउने पालना गर्ने कोसिस गर्नेछु। अनि अलिकति धेरै समयपछि म फर्स्ट टाइम जवान सङ्गतिमा यसरी वचन प्रचार गर्दैछु र अलिकति नर्भस पनि छु है, एकदम। मेरो खुट्टाहरू त काम्या छैन अहिलेसम्म है। अनि म अलिकति मेरो अनुभवको कुराबाट म सुरु गर्न चाहन्छु। अनि म चाहिँ लगभग सन्डे स्कुलमा त्यो समयमा काठमाडौँमा आमा मण्डलीमा सन्डे स्कुलको सेवामा थिएँ। अनि मेरो मम्मीहरू चाहिँ अगाडि स्टेजमा बसेर पुरा स्पेसल सङ गाउनु भएको रहेछ। अनि मलाई चाहिँ गुरुआमाले बोलाएर जाऊ तिमी मम्मीसँगै गएर स्टेजमा गएर मम्मीहरूसँगै भजन गाउँ सँगै गर भन्नुभयो। अनि यस्तै साइडबाट छिर्ने ठाउँ थियो। अनि म चाहिँ फर्स्ट टाइम त्यो बेलाको मेरो स्टेजको अनुभव, म आएर छिरेँ, म मम्मीसँगै बसेँ। त्यसपछि म यता फर्केको थिएन। जब मैले यता यसरी फर्केर हेरेँ, मेरो आँखाबाट आँसु आउन थाल्यो। किन भन्दा म एकदमै आत्तिएँ कि अब त्यो फर्स्ट टाइम यत्रो भिड देखेँ। अनि त्यसमाथि पनि झन् एउटा अङ्कललाई हेरेको, झन् एउटा अङ्कल ताक्ले अङ्कल हुनुहुँदो रहेछ, यत्रो यत्रो आँखाले मलाई हेरिरहनु भएको थियो। म त रुएर त्यहाँबाट निस्केर भागेँ। स्टेज चढ्दाको अनुभव मेरो चाहिँ त्यस्तो छ है, त्यसकारण अलिकति नर्भस चाहिँ हुन्छु म। अनि जीवन दाइले भन्नुभयो ब्यान्डको गिटारिस्ट भन्नुभयो, गिटार म ब्यान्ड म हुनुभन्दा अगाडि नै थियो, दाईहरूले बजाउनुहुन्थ्यो। अनि म आएर त्यसमा दाईहरूले मलाई सहायता गर्नुभएको छ। मैले पनि उहाँहरूबाट धेरै कुरा सिकेको छु। अनि नर्भस भएपछि कहिलेकाहीँ जति बजाए पनि चिप्लिन चाहिँ चिप्लिँदो रहेछ है। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हालेलुया। अनि आज मैले तपाईँहरूको सामु चाहिँ केही कुराहरू तपाईँको सामु लिएर आएको छु परमेश्वरको वचनबाट। अनि तपाईँ र हामी सम्पूर्ण यहाँ जवान पनि छौँ, गुरुबाहरू पनि हुनुहुन्छ, आमा बुवाहरू पनि हुनुहुन्छ। आज मैले तपाईँहरूको सामु मेरो वचनको विषय रहेको छ मूल्य चुकाउनु। अनि मूल्य चुकाउनु भनेको चाहिँ तपाईँ र हामी जवानहरू, हामी येशू प्रभुलाई विश्वास गरेर हामी उहाँको सेवाको निम्ति अगाडि बढेर आएका छौँ। परमेश्वरले तपाईँ र मेरो खातिर यति धेरै गर्नुभएको छ। अनि अब तपाईँ र हामी जवानहरूले चाहिँ हाम्रो जीवनमा के मूल्य चुकाउनु पर्नेछ त्यस कुरालाई हामी हेर्नेछौँ। अनि येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, जो कोही पनि मेरो पछि आउन चाहन्छ भने उसले चाहिँ आफूले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि आज धेरै जवानहरूमा एउटा समस्याको कुरा भनेको चाहिँ यो हो, किन भन्दाखेरि चाहिँ उनीहरूले यो येशू प्रभुको यी शिक्षालाई थाहा हुँदा हुँदै पनि, यो शिक्षालाई जानेर पनि धेरै मण्डलीहरूमा धेरै जवानहरू चाहिँ आफ्नो आत्मिक जीवनमा अगाडि बढ्न सकेका छैनन्। अनि त्यो किन भइरहेको छ? अनि उनीहरू किन आत्मिक जीवनमा अगाडि बढ्न सकिरहेको छैन? किनकि विश्वासी जीवन, तपाईँ र हामीले जुन ख्रीष्टलाई विश्वास गरेर जुन जीवन तपाईँ र हामीले पाएका छौँ, त्यो नयाँ जीवन, क्रिस्चियन जीवन चाहिँ सजिलो अनि सरल हुँदै होइन। आज यही विषयमा रहेर हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। अनि विश्वासी जीवन जुन तपाईँ र हामीले परमेश्वरलाई ग्रहण गरेर हामीले त्यस जीवन हामी जिउँछु भनेर अर्पण गरेका छौँ। अनि हामी चाहन्छौँ कि ख्रीष्टमा हामी अघि बढ्दै जाउँ, हामी जवानहरू पवित्र आत्माको सामर्थ्यले भरिँदै जाउँ, मेरो जीवन चाहिँ प्रार्थनाको जीवन भइरहोस्। अनि मलाई चाहिँ वचनको ज्ञानहरू, अनेकौँ ज्ञानहरू चाहिँ यति धेरै प्रशस्त मात्रामा परमेश्वरले प्रकाशन गरिदिनु भएको होस् भनेर हामी चाहन्छौँ। र मेरो हरेक कुरा, मेरो योजना, मेरो फ्युचरको सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले त्यस क्षेत्रहरूमा सफलता प्रदान गरिदिनु भएको होस् भनेर हामी चाहन्छौँ। तर सम्पूर्ण जवानहरू चाहिँ यही कुरामा आएर चुकेको छ कि उनीहरूले मूल्य चुकाएको छैन।
त्यसकारण हामी जवानहरूले मूल्य चुकाउनु पर्न जरुरी छ। त्यसकारण हामी सपना देख्छौँ कि म त्यो गर्छु, पछि गएर म यस्तो गर्छु। जबसम्म तपाईँले त्यो गर्न सक्नुहुन्न कि तपाईँले मूल्य नचुकाइकन त्यो कुराहरू तपाईँले कहिले पनि आफ्नो जीवनमा सफलता भन्ने कुरा छ नि कहिले प्राप्त गर्न सक्नुहुन्न। हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ। प्रेरित 14 अध्यायको 22 पदलाई म तपाईँहरूको सामु पढिदिनेछु। समय नभएको कारणले म पढिदिनेछु, सुन्न सक्नुहुन्छ। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। आमेन। अनि पहिलो थेसलोनिकी 3:3 पनि म पढिदिनेछु। ताकि यी कष्टहरूले गर्दा कोही नडगमाओस्, तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाएका हौ। आमेन। अनि यही वचनको आधार मानेर हामी आजको वचनलाई बुझ्नेछौँ र यही कुरालाई हामी हाम्रो जीवनमा पनि तपाईँ र हामीले गर्नुपर्ने, मूल्य चुकाउनु पर्ने, सङ्घर्ष गर्नुपर्ने कुरा के हो परमेश्वरको सामु, त्यसलाई हामी जान्नेछौँ। अनि कतिपय जवानहरू चाहिँ हामी के सोच्छौँ भने हाम्रो जीवन चाहिँ मोटिभेसनको जीवन हो, अर्थात् प्रेरणाको जीवन हो भनेर सोच्छौँ। येशू प्रभुले भन्नुभएको छ कतिपय बिउहरूको चाहिँ जरा हुँदैन, किन भन्दाखेरि उनीहरू चाहिँ ढुङ्गेनी जमिनमा परेको हुन्छ र उनीहरूको जरा बलियो नभएको कारणले गर्दा पछि उनीहरू के हुन्छ, मरेर जान्छ। र आजको समयमा सम्पूर्ण जवानहरू अचानक एक चुट्कीमा सम्पूर्ण कुराहरू मैले प्राप्त गरोस् भन्ने इच्छा राख्छ कि म चाहिँ एकदम अभिषेक बगेको प्रार्थना गर्न सकौँ, अगाडि आएर वर्सिप गर्न सकौँ, अगाडि आएर इन्स्ट्रुमेन्टहरू बजाएर परमेश्वरको आराधना गर्न सकौँ। त्यो कुराको लागि चाहिँ हामीले मूल्य चुकाउनै पर्ने हुन्छ। अनि यो कुरा गर्न सजिलो छैन। अनि पहिलो कुरा म तपाईँहरूको सामु राख्न चाहन्छु, तपाईँ हामीले मूल्य चुकाउनु पर्ने पहिलो कुरा चाहिँ के हो भन्दा प्रतिदिन वचन पढ्नु हो। आमेन। हामी सबैले भनौँ, प्रतिदिन वचन पढ्नु। भजन सङ्ग्रह 138:2 दाउदले भन्दछ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा माथि अर्थात् उच्च पार्नु भएको छ। आमेन। समस्याहरू समाधान हुनका लागि तपाईँ र हामी चाहिँ विविध क्षेत्रहरूमा धाइरहेका हुन्छौँ, विविध व्यक्तिहरूमाथि विश्वास गरी पठाउँछौँ कि म त्यता लाग्यो भने चाहिँ म कमसेकम मेरो भविष्यको कुराहरूमा म सफलता पाउँछु कि मैले गरेको योजनाहरू त्यो पुरा हुन जान्छ कि। तर ती कुराहरू चाहिँ पुरा हुनका लागि चाहिँ तपाईँ र हामीले प्रतिदिन परमेश्वरको वचन पढ्नै पर्ने हुन्छ। किन भन्दाखेरि सबै समस्याको हल चाहिँ यस वचनमा हामीलाई दिएको छ, परमेश्वरको वचनमा हामीलाई प्रदान गरेको छ। लाजरस र धनी मानिसको कहानी जब येशू प्रभुले भन्नुभएको थियो, जब उनीहरू दुवैजना मरे, अनि जब त्यो धनी मानिस त पुरै कहाँ रहेछ, माथि स्वर्ग मरेर गइसकेपछि चाहिँ ऊ चाहिँ नरकमा रहेछ। अनि उसले माथि हेर्दाखेरि चाहिँ लाजरस चाहिँ अब्राहमसँग बसिरहेको रहेछ। अनि उसले भन्छ कि लाजरसलाई चाहिँ मेरो बुवाको घरमा पठाइदिनु न तपाईँले, त्यहाँ चाहिँ मेरो अरू पनि दाजुभाइहरू छन्, उनीहरू चाहिँ यो कष्टमा आउन नपरोस्। मैले जुन अहिले पीडा भोगिरहेको छु, जुन यो आगोमा मैले जुन त्यो पीडा सहिरहेको छु, त्यो चाहिँ मेरो दाजुभाइहरूले सहन नपरोस्, तपाईँले लाजरसलाई त्यहाँ पठाइदिनुहोस् न, भनिदिनको लागि पठाइदिनुहोस् न भन्दाखेरि अब्राहमले भने उनीहरूको लागि अगमवक्ताका वचनहरू छन्, उनीहरूले ती सुन्दैनन्। यदि उनीहरूको सामु भएको यो वचनै उनीहरूले सुन्दैनन् भने लाजरसलाई त्यहाँ जीवितै गरेर पठाए पनि उनीहरूले विश्वास गर्दैनन् भनेर शब्द चलाएको छ। त्यसकारण धेरै विश्वासीहरूको हामी अर्थात् धेरै जवानहरूको गुनासो हामी सुन्छौँ कि वचन भनेपछि निन्द्रा लाग्ने। यो चाहिँ कतिजनालाई छ यस्तो छ त? यो जवानहरूमा हामीमा छैन होला प्राय, तर कतिजनाको चाहिँ वचन भन्ने बित्तिकै निन्द्रा निन्द्रा भन्ने कुरा आइहाल्छ है। अनि पढ्न मन नलाग्ने अर्को कुरा भनेको, अनि अर्को भनेको पढ्न त पढ्छ, घन्टौँसम्म पढ्छ, तर एउटै बुझ्दैन। यस्तो पनि हुन्छ है यो जवानहरूमा। कारण यो किन हो म भन्छु है तपाईँहरूलाई, वचन पढ्दा निन्द्रा आउने, वचन पढ्नै मन नलाग्ने। आज त वचन पढ्छु, पढ्यो पढ्यो पढ्यो, लास्टमा केही बुझेन। यस्तो किन हुन्छ? बाइबलमा हामीलाई भनेको छ, यूहन्ना 1:1 म पढिदिनेछु।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। तपाईलाई वचन पढ्न मन नलाग्ने, कतिलाई जवानहरूलाई निन्द्रा लाग्ने, नबुझ्ने कारण चाहिँ यही हो कि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्न। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति वचनमा निदाउँछ? परमेश्वरलाई माया गर्ने व्यक्ति परमेश्वरको वचन पढ्न मन नलाग्ने हुन्छ? त्यो भने त तपाईँले परमेश्वरलाई प्रेमै नगरेको हो, तपाईँको जीवनमा परमेश्वरप्रति प्रेमै नभएको हो। वचन पढ्ने बेलामा तपाईँले त्यो बेला चाहिँ हामी कतै गएर मुभी थिएटरतिर गएर फिल्म हेरौँ भन्दा चाहिँ निन्द्रा हराउने, ओहो के के फिल्म अहिले नेपालीहरू होइन बाह्र गाउँ भन्ने के के हेरौँ, ल हेरौँ, एकदम एक्टिभ, तर वचन पढ ए किन पढ्ने भनेर फेरि निन्द्रा हराउने। त्यस्तो किन हुन्छ? त्यो चाहिँ तपाईँले परमेश्वरलाई प्रेम नगरेको कारणले हो। तपाईँ जे कुरा मन पराउनुहुन्छ तपाईँको मन पनि त्यहीँ हुन्छ। त्यसकारण वचन परमेश्वर हुनुहुन्छ। तपाईँ वचनलाई प्रेम गर्नुहुन्न, अर्थात् तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्न। तपाईँ जति नै ठोकुवा खानुहोस् न बाहिरी रूपमा, तपाईँको जीवनमा तपाईँले प्रतिदिन वचन पढ्नुहुन्न अनि बाहिर आएर अगाडि उभिएर जति नै ठोकुवा गर्नुहोस्, ए म यस्तो काम गर्छु परमेश्वरको निम्ति, म यति धेरै सहयोग गर्छु मेरो तर्फबाट, म त के गर्नु पर्यो, अरू के गर्नु पर्यो मैले भनेर जति नै अगाडि उभिएर त्यो व्यक्तिले ठोकुवा गरेर पनि बोले पनि त्यसको भित्री चाहिँ खोक्रो नै हुन्छ। त्यसकारण जवानहरू, हामीले हाम्रो जीवनमा प्रतिदिन परमेश्वरको वचन पढ्ने बानी बसालौँ। अनि यो चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु हो, परमेश्वरको आज्ञालाई पालना गर्नु हो। आमेन। अनि एउटा कुरा मैले अघि भनेको थिएँ, वचन पढ्नुहुन्छ तर केही बुझ्नुहुन्न। किन भन्दाखेरि तपाईँको सोच अनि विचारमा चाहिँ अन्यत्र कुरा खेल्छ कि त्यो समयमा। तपाईँले उत्पत्ति 1 अध्यायबाट पढ्न सुरु गर्नुभयो, आदिमा परमेश्वरले पढ्दै त गइरहेछ तर दिमाग चाहिँ बजारतिर, आज के लाउने हो, आज के गर्ने हो, कुन कलरको लिपस्टिक, मलाई यो ठिक हुन्छ, अनि त्यहाँबाट तल ठिक्क सकेपछि आच्छा ए यहाँ आइपुग्यो, यसरी पढेपछि कहाँ बुझ्छ त? यसकारण त्यो भनेको चाहिँ हाम्रो तपाईँ र हाम्रो सोचमा चाहिँ अन्यत्र कुरा बढी खेलेपछि चाहिँ परमेश्वरको वचनलाई हामीले बुझ्न सक्दैनौँ। त्यसकारण शैतान अर्थात् नरकका सम्पूर्ण दूतहरू चाहिँ यो कुरामा लागि परिरहेको छ कि हरेक जवानहरूले चाहिँ परमेश्वरको वचन नपढोस् भन्ने उनीहरू लागि परेको छ। उनीहरू त्यही इच्छा गर्छ, यिनीहरू चाहिँ परमेश्वरदेखि टाढा होस्, यिनीहरूले वचन पढ्ने समय नै ननिकालोस्। पास्टर बेन्नीको एउटा भनाइ छ, तपाईँले जिन्दगीभरिमा एक दिन तपाईँले जिएको जिन्दगीभरिमा एक दिन तपाईँले वचन पढ्न छोड्नुभयो भने, त्यो दिन तपाईँले पढ्नु भएन भने त्यो चाहिँ तपाईँले जिन्दगीभरि जिएको एक दिन चाहिँ त्यत्तिकै खेर जानु। तपाईँले जिन्दगीभरि जिउनुभयो तर त्यो दिन तपाईँले वचन पढ्नुभएको थिएन भने त्यो दिन चाहिँ तपाईँको त्यत्तिकै खेर गएको दिन हो। त्यसकारण परमेश्वरको वचनलाई मनन गर्नु, पढ्नु चाहिँ हामी जवानहरूको लागि आजको यो अन्तिम समयको घडीमा चाहिँ धेरै महत्त्वपूर्ण छ। पावल परमेश्वरको वचन पढ्नलाई ऊ चाहिँ साउदी अरेबियामा 3 वर्षसम्म मरुभूमिमा अध्ययन गरेका थिए। तब मात्र उसले त्यो वचनको खजानाहरू उसले प्राप्त गरेका थिए, वचनका प्रकाशहरू उसले पाएका थिए। गलाती 1:17 यो घटना तपाईँहरूले पाउन सक्नुहुन्छ, म पढिदिनेछु। न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। यसकारण परमेश्वर देख्नुहुन्छ कि हामीले उहाँको वचन कति पढ्छौँ र हाम्रो जीवनमा उहाँको वचनलाई कति महत्त्व दिन्छौँ। यसकारण जब हामीले यो वचन पढ्नुको मूल्य चुकाउँछौँ तब हाम्रो आत्मिक जीवन चाहिँ बलियो भएर जानेछ। हालेलुया। मोसाले जब परमेश्वरसँग परमेश्वरको वचन प्राप्त गर्दै थिए नि, उसको अनुहार चाहिँ चम्किएको थियो। मोसाको अनुहारबाट चाहिँ ज्योति निस्केको थियो। अनि त्यही ज्योति हामी जवानहरूबाट पनि निस्किनेछ जब तपाईँ वचनमा समय बिताउनुहुन्छ। त्यसकारण हाम्रो समय बढी केमा खेर गइरहेको छ यो चाहिँ हामीले नै विचार गर्ने हो। हामी परमेश्वरसँग सहायता माग्ने हो। हामी आफ्नो बलले केही पनि गर्न सक्दैनौँ। हामी कोसिस त गर्न सक्छौँ, तर परमेश्वरसँग हामीले सहायता माग्नुपर्छ। दोस्रो कुरा, प्रार्थनाको जीवन।
अनि यो कुरा तपाईँहरूलाई प्राय मण्डलीमा अगुवाज्यूहरूले, पास्टरज्यूहरूले भन्दै आउनुभएकै कुराहरू नै हो। तर अन्तको समयमा धेरै जवानहरूले यी कुराहरूलाई नै गुमाइ पठाइरहेका छन्। प्रार्थना विश्वासीको शक्तिशाली हतियार हो भनेर हामी भजन गाउँछौँ। अनि शैतान चाहिँ के चाहन्छ? प्रार्थनाको जीवन नहोस् भनेर ऊ लागि परिरहेकै छ। उसले आफ्नो सेनाहरूलाई खटाइरहेकै छ, ठुलो शक्ति उसले प्रयोग गरिरहेको छ। र हामी भन्छौँ, प्रभु म यो भयो भने चाहिँ प्रार्थनाको जीवन बिताउँछु है, मेरो जीवनमा यो घडी चाहिँ अब मैले गर्न लागेको काम चाहिँ सफल भएपछि म प्रार्थनाको जीवन बिताउँछु। अनि म तपाईँहरूलाई भन्छु, तपाईँलाई त्यो समय कहिले पनि प्राप्त हुँदैन। किन भन्दाखेरि एउटा समस्या सकेपछि अर्को समस्या तपाईँको सामु आइ नै पर्छ। त्यसकारण प्रार्थनाको जीवन हामीले अगाडि बढाउनुपर्छ हरेक परिस्थितिमा, हरेक समयमा। हालेलुया। मत्ती 26:41 म पढिदिनेछु। जाग रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आमेन। प्रार्थनाको मतलब चाहिँ जाग रहनु हो। अनि प्रार्थनाले चाहिँ हामीलाई आत्मिक रूपमा जगाउँछ, आत्मिक रूपमा झकझगाउने काम गर्छ। अनि येशूले भन्नुभयो, मरेको लागि आफ्नो मुर्दा गाड्न दियो। यो के भन्नुभएको तपाईँहरूले बुझ्नुभयो? प्रार्थना नगर्ने व्यक्ति, प्रार्थना नगर्ने जवान चाहिँ मरेको मान्छे जस्तै हो। ऊ आत्मिक रूपमा चाहिँ मरेको व्यक्ति जस्तै हो। प्रार्थना कति महत्त्व छ। र प्रार्थना गर्न नसक्नुको कारण चाहिँ येशू प्रभुले बताउनु भएको छ कि येशूले सिकाउनु भएको प्रार्थना हामी सबैले थाहा छ। येशूले पहिलो शब्द चलाउनु भएको थियो, हे हाम्रा पिता। प्रार्थनाको जीवन तबसम्म हामीले गर्न सक्दैनौँ जब परमेश्वरसँग हाम्रो सम्बन्ध छ नि पिता अनि पुत्रको हुँदैन। त्यो समयमा के चेलाहरूले प्रार्थना गर्न नआउने हो र? आउँथ्यो त। उनीहरूलाई सानैदेखि त्यो कुरामा पोख्त बनाएको हुन्थ्यो। उनीहरूले भजन सङ्ग्रहको खण्डहरू त पुरै कण्ठ गरेर राखेको हुन्थ्यो। तर पनि उनीहरूले आएर भने, येशू प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। अनि त्यो समयमा उनीहरूले परमेश्वरको निम्ति यति आदर गर्थे, परमेश्वरको नाउँ लिन उनीहरू डराउँथे, परमेश्वरलाई उनीहरूले धेरै सम्मान गर्थे कि उनीहरू यति डराउने भइसकेको थियो परमेश्वरको नाउँको लागि। अनि लेखकहरूले परमेश्वरको नाउँ लेख्नका लागि एउटा विशेष कलमको प्रयोग गरिन्थ्यो, त्यसले चाहिँ परमेश्वरको नाउँ मात्र लेख्ने गरिन्थ्यो। तर येशू प्रभुले भन्नुभयो, तिमीहरू प्रार्थना गर्दाखेरि चाहिँ हे हाम्रा पिता, हामी चाहिँ टाढाको होइन कि, उहाँले भन्नुभयो तिमीहरू चाहिँ नजिकको हो। जबसम्म हाम्रो सम्बन्ध परमेश्वरसँग पिता अनि पुत्रको हुँदैन, हामीले प्रार्थनाको जीवन बिताउन सक्दैन। जो तपाईँ स्वर्गमा हुनुहुन्छ, मतलब उहाँलाई आदर दिनु। उहाँ स्वर्गमा हुनुहुन्छ, हामी पृथ्वीमा छौँ र हाम्रो प्रार्थनाले हामीले उहाँलाई आदर दिनुपर्दछ, अनि मात्र हाम्रो प्रार्थना चाहिँ साँचो हुँदछ। त्यसकारण प्रार्थनाको मूल्य चाहिँ चुकाउनै पर्नेछ हामी जवानहरूले, र हामीले प्रार्थनामा समय दिनै पर्ने हुन्छ। येशू प्रभुले त 12-12 घन्टासम्म प्रार्थनाको जीवनमा समय बिताउनु भएको थियो। त्यसकारण प्रार्थना कति महत्त्व छ हामीले त्यहीँबाट पनि थाहा पाउँछौँ। अन्तमा म एउटा बुँदा भनेर म अन्त गर्न चाहन्छु, त्यो रहेको छ धैर्यको जीवन। अनि यो कुरा भनेको चाहिँ धेरैलाई गाह्रो पर्छ। यो चाहिँ धैर्य कतिले चाहिँ गर्नै सक्दैन, कति जवानहरूले यसलाई चाहिँ अपनाउनै सक्दैन, किन भनेको धैर्य भन्ने कुरा चाहिँ धेरै कठिनाइको कुरा हो। भजन सङ्ग्रह 40:1 हामी हेर्छौँ भने, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। अनि यो मूल्य पनि कसैले चुकाउन सक्दैन। हामीलाई ठुलो मान्छे बन्नु छ, ठुलो प्रचारक हुनु छ, हरेक कुरामा अब्बल बन्नु छ, परमेश्वरले बनाउनु हुनेछ, तर त्यसको लागि हामीले धैर्य गर्नुपर्छ। परमेश्वर अचानक हाम्रो हातमा ठुलो भार दिनुहुन्न। मैले अचानक गिटार चाहिँ एकदमै ठुलै पाटङ टाटङ बजाउन जानेको त होइन। मेरो समयमा गिटार त थिएन, मनिष दाईसँग गिटार हुने गर्थ्यो। म यति धेरै डराएको थिएँ, म अगस्टिक बजाउने मान्छे। जिन्दगीमा फर्स्ट टाइम मैले इलेक्ट्रिक गिटार बजाउने मौका पाएको थिएँ, मनिष दाईको रुममा रहेछ। तर मलाई यति धेरै डर लाग्यो कि मैले त्यो इलेक्ट्रिक गिटार यति धेरै छुन म धरि मन थियो कि जम्मा छुन मात्र, छुन पाए मात्र हुन्थ्यो भन्ने सोच थियो। तर मैले डराएर त्यो नछुइकन त्यत्तिकै घरमा आएँ। अनि कस्तो नराम्रो लाग्यो। धैर्य।
यसकारण परमेश्वरले तपाईँ र हामीलाई अब्बल बनाउनुहुन्छ, ठुलो मान्छे बनाउनुहुन्छ, तपाईँले सोचेको कामहरू पुरा गर्नुहुन्छ। परमेश्वरको इच्छा पनि तपाईँको जीवनमा त्यही छ, तर तपाईँ र हाम्रो जीवनमा चाहिँ धैर्य हुनुपर्दछ। हालेलुया। दाउदले 12 वर्षको थियो जब परमेश्वरले उसलाई इजरायलको राजा अभिषेक गर्नुभएको थियो। सामुएलद्वारा उसलाई 12 वर्षमै उसलाई अभिषेक गरेको थियो राजाको निम्ति, तर 18 वर्षसम्म उसले धैर्य गर्नु पर्यो दाउदले इजरायलको राजा बन्नलाई। र त्यो 18 वर्षभरिमा ऊ मरुभूमिमा हुँदै, ओडारतिर हुँदै, ऊ डराएर एकदम निराश भएर म किन परमेश्वर, मलाई किन यस्तो भएको भनेर बसेको होइन। उसले के गरेको, भजन सङ्ग्रह लेख्दै बसेको थियो। जब म इजरायलको राजा हुन्छु, परमेश्वरले मलाई त्यो स्थानमा ल्याउनुहुन्छ, मैले लेखेको यस भजनद्वारा यरूशलेममा परमेश्वरको आराधना गर्नेछु। त्यसकारण तपाईँ र हामी जवानहरूमा मैले यही तिनवटा कुरा तपाईँहरूको सामु राखेँ। प्रतिदिन वचन पढ्नु, प्रार्थनाको जीवन हुनु अनि धैर्यको जीवन हुनु। हालेलुया। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। आउनुहोस् न, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान परमेश्वर, तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। र परमेश्वर, हामीले जुन वचन तपाईँका हेरेका छौँ, तपाईँ महान हुनुहुन्छ। साँच्चै नै परमेश्वर, तपाईँको महानताको निम्ति हामी धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो बिचमा भएर बोलिदिनु भएको लागि धेरै धन्यवाद। र हामी जवानहरू जुन अन्तको समयमा बाँचिरहेका छौँ, हाम्रो जीवनमा यी कुराहरू कुनै कुनै क्षेत्रमा हामी चुकी पठाएका हुन सक्छौँ, तर परमेश्वर, हाम्रो बलले हामी केही गर्न सक्दैनौँ, तर तपाईँको पवित्र आत्माको शक्ति अनि सामर्थ्यले हामीलाई प्रतिदिन वचन पढ्ने, प्रार्थनाको जीवनमा जिउने, धैर्यको जीवनलाई अँगाल्ने तपाईँले हामीलाई बनाउनु भएको होस्। प्रभु, तपाईँलाई धन्यवाद, येशू प्रभुको नाउँमा। हुन्छ, परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। हुन्छ, अबको बाँकी समय चाहिँ हाम्रो।